कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम हाम्रो कृषि उत्पादन गर्नको लागि विभिन्न जिल्ला विभिन्न ठाउँ पुग्ने गर्छौँ। आज हामी पोखरा महानगरपालिका वार्ड नम्बर 21 को फेदीपाटन आइपुगेका छौँ। आज हामी तपाईँलाई देखाउँदैछौँ सुन्तला विशेषमा सुन्तलाको कुरा गर्नेछौँ आजको दिनमा। र पब्लिक 4K टेलिभिजनमा कृषि र कृषकको कुरा हरेक आइतबार साँझ 6:15 बजे हेर्न नभुल्नुहोला। र अबको क्रममा हामी यहाँ किसानहरूसँग कुराकानीमा जोड्दैछौँ। यसै गरेर हामीसँग आज यही बगैँचामा आइपुग्नु भएको छ। बगैँचा अवलोकनको लागि पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाज्यूसँग पनि हामी कुराकानीमा जुट्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 21 फेदीपाटनका टेकमाया पौडेल आमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। उहाँले 49-50 वर्ष अगाडि लगाउनु भएको सुन्तलाको बगैँचामा हामी छौँ। त्यति बेला कसरी सुरुवात गर्नुभयो सुन्तला खेती र अहिलेसम्म आउँदाखेरि कस्तो पाइरहनु भएको छ, उत्पादन कसरी लिइरहनु भएको छ, त्यति बेला सोच चाहिँ कसरी आयो लगायतका थुप्रै कुराकानी गर्नेछौँ। आमा नमस्कार।
नमस्कार नमस्कार।
अब हजुरको सुन्तला यो बगैँचामा हामी आइपुगेका छौँ।
हजुर
सबैभन्दा पहिला त पहिलेको कुरा सम्झौँ न, कसरी सुरुवात गर्नुभएको थियो? त्यति बेला त हाम्रो मकै नै लगाउने, कोदो नै रोप्ने भन्ने चलन थियो नि त, होइन?
हजुर,
यद्यपि फलफुलतिर कसरी लाग्नुभयो र सुन्तला नै रोप्नुभयो?
यो हाम्रो माइत फेदीखोला सुन्तला हुन्थ्यो। हजुर, अनि मेरो बिहा गरेर आएपछि हाम्रो सर उहाँ ससुराली जानुभयो, सुन्तला राम्रो हुँदो रहेछ लाउन पऱ्यो भन्ने विचार गरियो। अनि यहाँ वन जस्तो थियो, फाँडेर, हाम्रो जग्गा त हाम्रै आफ्नै हो, अनि फाँडफुँड गरेर अनि सुन्तला बेर्ना खोजेर म त्यो भैरवाटो, भैरवा है मदन पोखरा है कताडो हजुर, त्यताबाट ल्याएर अनि 33 साल साउना 32 33 साल साउना अनि लगाएको हामीले प्रकाश तीर्थराज पौडेल र हामी टिकाराम पौडेलले लगाएका।
पाल्पा हजुर। अनि कति जतिमा लगाउनु भएको थियो कि पछि विस्तार गर्नुभएको? यो यति धेरै ठुलो बगैँचा रहेछ अहिले त।
होइन, उतिखेरै ठुलै लगाएका पनि जेठी आएर उहाँले किला गाडेर उहाँले नापी गरेर नक्सा गरेर, मेरा दाजी हुनुहुन्थ्यो, उहाँले सबै गरिदिएर अनि त्यहाँबाट लगाएको। हजुर, लगाएका, लगाएर अनि थप्दै जाँदै थप्दै जाँदै गरेको, मर्छन् कोही मर्छन् कोही सुक्छन्, त्यस्तै भयो। अब मैले धेरै नै राम्रो फाइदा लिएँ सुन्तलाबाट, के अरे अहिले लिन सकेको छैन। कसरी।
अब त्यति बेला लगाउँदाखेरि अब यो त कृषि कार्यालयको उनै थियो, अनुदानै थियो त्यति बेला।
हजुर हजुर,
तपाईँहरूले कति पैसा तिर्नु पर्थ्यो त्यति बेला?
खै त पैसा कति तिर्नुभयो बेर्नाको मलाई थाहा भएन।
ए
पछि अब अनुदान त पाइएको, मैले 3 पल्टी 4 पल्टी पुरस्कार पाएँ बागमनीबाट। हजुर, पहिला बगैँचा भएरै पाएँ। अनुदान कति दिनुभयो कति लिनुभयो त्यो भने मलाई त्यति थाहा भएन। हजुर, लिनुभयो के के गर्नुभयो।
अब यो अझै यो लगाउँदाखेरि त अलिकति ऋण खोजेरै
मैले 7,000 लिएको हो ऋण, 7,000 कृषिबाट लिएँ। म छुट्टिएर गामो हो मेरो घर, उहाँबाट निक्लेर आएर उहाँले पढाउनुहुन्थ्यो। अनि पढाउँदाखेरि अनि 7,000 ऋण लिएर यो कम्पाउन्ड कसैको थिएन, यो बान्नो बेरा त्यता अरेर अनि सुन्तलालाई खाल्टो खन्यौँ हामीले, मोल राख्यौँ, खाल्टो 2 फिट तल खाल्टो खन्यौँ अनि मोल एकुन डोका मोल राखेर मान्छे राखेर मोल किनेर अनि सुन्तला लगाएका बेर्ना ल्याएर।
आमा त्यति बेलाको अब भनौँ न 32-33 सालको 7,000 त होइन, ऋण लिँदा त धेरै ठुलो रकम मानिन्थ्यो।
हजुर, मानिन्थ्यो।
त्यो बेला अब तपाईँले त्यसरी ऋण लिएर सुन्तला लगाउने अरे भन्दाखेरि अरूले के भन्नुहुन्थ्यो?
यहाँ मलाई के भन्नुभयो भने ब्याङ्कबाट सुन्तला अब राम्रो भयो, ब्याङ्कबाट ऋण लिएर सुन्तला लगाइछ, भोलि ब्याङ्कले लिलाम बिक्री गर्दा बल्ल चाल पाउँछ पनि भन्नुभएको थियो। ल मलाई पाए पाउँछु भने मैले देखेर अनि सबैले लगाउनु भयो, म एकदम सफल भएँ सुन्तलाबाट।
ए भनेपछि हजुरको देखेर अरूले पनि लगाउन थाल्नुभयो।
हजुर, सबै पछि आउनुभएको।
अब 7,000 त्यो ऋण लिएको त सम्झिरहनु भएको छ।
मैले सम्झाइराखेको छु।
अब यो सुन्तला बिक्री गरेर झन्डै कति जति पऱ्यो होला?
मेरो अब कहिले 9 लाख नि पऱ्यो, 6 लाख नि पऱ्यो, पोहोर जम्मा 40,000 पऱ्यो।
पोहोर त असिनाले खायो। हजुर।
हजुर, पोहोर र परार त्यस्तो भयो। अनि राम्रै फलो, मैले भनिहालेँ त्यहाँ एउटा बुटो फलेको थियो, 3टा गेडा फलेको थियो, 3 वर्षमा फलो। म पशुपति काठमाडौँ गएर पशुपति यहाँ चढाएर आएँ।
ए पहिला पहिला चाहिँ अलि ढिला फल्थ्यो कि के थियो यो जुन?
हजुर, छिटै फलो हाम्रो त, 3 वर्षमै फलो, 3 वर्षमा फलो।
ए कति वर्षमा फल्यो?
अनि 5 वर्षदेखि त हामीले आम्दानी लिन लायौँ।
ए
अनि त्यतिखेर त मोहरका 2टा रुपियाँका 5वटा नि दिनु पर्थ्यो होला। हेर्नुहोस्, हामीले दुःख त गरियो, यहाँबाट बोकेर उहाँ लगेर खन्याएर त्यसरी बेच्यौँ।
ए
हजुर, त्यसरी बेचेका हौँ। यहाँ श्रेष्ठ सुन्तला लगाउने म हुँ। मलाई सबैले वन कि बनस खन्ने भन्थे। हेर्नुहोस्, बनाएर बसी सुन्तलालाई आगो निभे कहाँ जान्छस् भन्थे। मैले दर्जन दर्जन सलाई ल्याएर राख्छु भन्थे। मेरा नानीहरू थिए, मैले लाखुले बागल लान्छ भनेर भित्र कोर्को राखेर ढोका लान्थेँ। हेर्नु, त्यस्तो गरेर लगाएकी मलाई राम्रो सफलै भयो। मैले पखारा मेरो अहिले अब 3-4 तला घर छ, एक रोपनीमा पिन्सियाम पानी घडेरी छ। छोरा डक्टर छन् अहिले, फिजिसियनका डक्टर, अब 6 महिना छ एमडी गरेर आउँदैछन्। छोरीहरू दुइटै नदीपुर दिएछु। मलाई सुन्तलाले भयङ्कर राम्रो दिएको हो।
भनेपछि यही सुन्तलाबाट धेरै प्रगतिहरू भयो।
सुन्तलाले अनि पढाउनु भएको नि थियो, मास्टर पनि हुनुहुन्थ्यो उहाँ, पेन्सनमा नि निक्लनु भयो।
ए
मास्टरको त कति हुन्थ्यो र उहाँले जागिर खाँदा जम्मा 155 थियो। हजुर, त्यस्तो थियो। त्यही बाटो भयो मलाई भन्नु पऱ्यो अब, त्यही थियो।
अहिले पनि आमा यहाँ आएर सुन्तला हेरिरहनु भएको छ।
हजुर
अब यहाँ चाहिँ भनौँ न बजारको कुरा थोरै गरौँ।
हजुर
अहिले त सुन्तला टिपिसक्नु भएको रहेछ, कलर चाहिँ आइसकेको रहेछ।
हजुर।
अहिले चाहिँ कसरी बेच्नुहुन्छ? पहिला त डोकोमा लिएर नि बेच्नुभयो।
अहिले मैले त बेचिनँ, दोकान त लिँदै लिइनँ, मैले फुर्सदै हुँदैन त।
ए
उहाँ पढाउनु जानुहुन्थ्यो, 2-3टा 4वटा भैँसी पाल्थेँ।
ए
अनि मैले सुन्तला त जहिले पनि ठेक्कै दिन्थेँ।
ए यहीँबाट बेच्नुभयो। ए
यहाँबाट अनि बोकेर मान्छे लाएर लगेँ।
ए ए ए
हजुर लगेँ, मैले बेचिनँ। मैले डोको बोकेर डालो बोकेर बेच्ने चिज त मैले कहिल्यै नि घरैडो बेचेन।
ए गर्नु भएन। भनेपछि यहीँबाट टिपेर डोकोमै लिएर गएर एकैचोटि दिनुहुन्थ्यो।
हजुर हजुर हजुर, आउँथे अनि लान्थे। मैले लैनँ, मैले यो उमेर भयो मैले लैनँ। अब त झन् लाने कुरो पनि भएन।
हजुर। अब यसपटक चाहिँ के गर्दै हुनुहुन्छ अब चाहिँ?
अहिले योपल्ट अब हजुरहरूसँग नभन्ने कुरा के भएर अब करिब करिब अरूका जोखेर लाने भन्ने कुरो छ, मेरो कुतमालमै दिने कुरो छ, लान्छु भने लान्छु म।
ए भनेपछि बजारको समस्या चाहिँ छैन अहिले चाहिँ।
बजारको समस्या त छ नि भरै, त्यसै सित्तिया फाल्न पर्यो छ, नत्र त हामीले लान्थ्यौँ होला नि होइन।
ए
ल बाटो यस्तो सङ्घर्ष गरेरै आफै अध्यक्ष भएरै बाटो ल्याएकी मैले, आफैले सङ्घर्ष गरेर बाटो ल्याएँ, यताउति सबै भएछ।
ए
त्यही छ के अब के भनौँ खै, अरू कुरा त कसो र।
अनि आमा यो सुन्तलालाई पहिला पहिला अब तपाईँ लगाउँदाखेरि मलजल कसरी गर्नुहुन्थ्यो र अहिले मलजल गर्ने तरिकामा फरक आएको छैन कि पहिला जस्तै हो?
हजुर आएको छैन, मलाई आएन।
ए
उहाँ दमौलिया जानुभयो तालिममा, म पनि तालिममा परिरहेको थिएँ। वरिपरि खनेर अनि मल दुई दुई डोका तिन तिन डोका अनि यसरी राख्ने भन्नुहुन्थ्यो, हामीले त्यसरी राख्थ्यौँ। मैले त्यो प्लास्टिक राखिदिन्छु, प्लास्टिक छ म पोहोर पनि ल्याएको छ, प्लास्टिक छपक्क छापिदिन्छु। यो मुनि खोदल्ने भने प्लास्टिक छ, अब मैले घाँस काटेर त्यही माथि फालिदिएको।
ए त्यसो गरेपछि झार पलाउने भएन?
झार पनि पलाउने भएन र अनि माटो पनि आउँछ, त्यो मोलिलो माटो आउँछ। अब प्लास्टिक झिक्छौँ अनि यो माटो उ गरेर खनेर फेरि गर्छौँ। कोही ठुला बुट्टा 4 डोका नि आउँछौँ, साना बुट्टा 2 डोका 1 डोको, अब कस्ता हुन्छ नि हेरी हेरी गरे हौँ के अरे। तर गरेर अलि सुन्तलाले अलि के के भइछ के के भइछ, पहिलाको जस्तो आम्दानी लिन सकियो होइन।
रुख पनि अब बुढो हुँदै गए।
हजुर बुढो हुँदै गएर यो थप्दै आहौँ, यस्तै छ। अब म त बरु पारी बसेको 12 वर्ष भयो, भाँडो आएर नि यस्तो छ, त्यो बगैँचा यहीँ बसेकाको पनि रित्तै छ लानु, दुःखै गरे आफू नि गर्न त मान्छे लान्छु मैले। हजुर मान्छे लाएरै मैले गरेको छु। उ त्यो मैले विकासी मल भने राख्दिनँ।
ए
हजुर विकासी मल राख्दिनँ, अर्ग्यानिक त्यो ऊ राख्छु, के अरे गडेउला मल त्यस्तो राख्छु। विकासी मल मैले 1 वर्ष दिनुभएको थियो उहाँहरूले, मैले राख्दै राखिनँ, राख्दै राखिनँ, उहीँ सडेर गएछ।
ए
राख्न हुन्न भन्ने थाहा थियो।
हजुर।
म 1 महिना किर्तिपुरमा नि गएर तालिम गरेर आएकी।
ए
त्यो गिर्लिङ र भाइरस भन्ने रोग रहेछ, त्यहाँ गएर नि मैले 1 महिना तालिम गरेर आएकी।
हजुरले रोगको कुरा निकालिहाल्नुभयो।
हजुर
अब कास्कीमा त धेरै रोग होइन?
रोग छ त नि, हाम्रो नि रोगैले हो। यस्तो सुन्तला हेर्नु न, ल के गर्ने, रोगै हो।
अब
अहिले लाखो पनि छ, रोग पनि छ। ल हेर्नु, रोगले अब सुन्तला पहिला कति रसिलो गुलियो हुन्थ्यो, अहिले जस्तो ठुलो गेडो खाए पनि सेप्रो छ, सुन्तलै छैन। यो रोगैले हो। यो रोग कसरी मार्ने हजुरहरूले सिकाइदिनु पर्यो। हजुर अब हजुरका कसरी लाउनु भयो? हजुर
हस् आमा, यो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर होइन, हजुरहरूले आएर हेरिदिनु भयो, निरीक्षण गरिदिनु भयो, सोधिदिनु भयो, मलाई पनि धेरै धेरै हजुरहरूलाई बधाई र धन्यवाद छ एकदमै। किन भन्दा हाम्रो लागि हो नि हजुरहरू आइदिनु भएको त हो के अरे। अब यही हो, मैले यो सबै खेताला लाएर फाँडेर तल प्लास्टिक छ, माथि यो राखेको छु। अब फेरि खेताला लाउने हो, मल किनेर ल्याउने हो, गोब्रे मल।
हस् हस् आमा, नमस्कार। हस् आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग युवा किसान सुन्तला कृषक प्रकाश पौडेलजी हुनुहुन्छ।
हुन्छ।
हामी उहाँको बगैँचामा छौँ यति बेला। पोखरा महानगरपालिका वार्ड नम्बर 21 फेदी पाटनमा उहाँको बगैँचा रहेको छ र आज हामी विशेष गरेर उहाँसँग सुन्तलाको बारेमा कुराकानी गर्दैछौँ। हजुर नमस्कार।
नमस्ते नमस्ते।
प्रकाश सर, तपाईँसँग यति बेला तपाईँकै बगानमा रहेर सुन्तलाको बारेमा कुराकानी गर्दैछौँ।
हजुर सर।
पहिले पहिले तपाईँलाई भेट्दाखेरि असिनाले ठुलो क्षति पुर्यायो, सुन्तला उत्पादन भएन भन्ने भन्नुहुन्थ्यो। यसपटक हामी आएर हेर्दाखेरि निकै रहर लाग्दो तरिकाले सुन्तला फलिरहेको पाएका छौँ। भनिदिनुहोस् न, यस वर्ष चाहिँ असिना परेन, अर्थात् तपाईँहरूले जालीको प्रयोगले सुन्तला जोगाउन सफल हुनुभयो।
हजुर सर, पोहोर र परार 2 साल चाहिँ असिनाले खतमै पार्यो र अहिले चाहिँ जाली असिना छेक्ने जाली पनि राखियो र असिना पनि आएन सर अहिले।
ए
त्यो चाहिँ त्यो भयो।
अहिले सुन्तला कतिको फलेको पाउनु भएको छ?
अहिले राम्रै हो, यत्तिको ठिकै, यसलाई राम्रै भन्नुपर्छ।
अब टिपिसक्नु भएको रहेछ, कलर पनि आउँदै रहेछ।
हजुर सर। हजुर।
अब के सोच बनाइरहनु भएको छ?
अब सिजन लगभग अब सुरु भइसक्यो, अब टिप्ने बेला हुन्छ लगभग, अब बेच्नुपर्छ सर यसलाई।
व्यापारी यहीँ आएर लैजान्छन् कि
यहीँ आउँछ व्यापारी, यहीँ आउँछ।
कसरी बेच्दै हुनुहुन्छ अहिले?
यो किलोको हिसाबले अनि 3 थरी हुन्छ सर। यो किलोको हिसाबले पनि भयो, अनि यो क्रेटको हिसाबले नि हुन्छ, अनि यो ठेक्का पनि हुन्छ। त्यसमा अब त्यो समझदारीमा हुने भयो, तिनवटा विकल्पमध्ये एउटा।
कति क्षेत्रफलमा लगाउनु भएको छ हजुरले?
यो चाहिँ लगभग 30-35 रोपनी क्षेत्रफलमा छ।
कति बोट जति छ?
सानो ठुलो गरेर 700 जति छ सर।
अब यो सुन्तला खेती अहिले पछिल्लो क्रममा अब कास्कीमा त धेरै ठाउँको सुन्तलाहरू नष्ट पनि भइरहेछ विभिन्न रोगको कारणले।
हजुर।
अब त्यसलाई जोगाउनलाई के गर्यो भने सुन्तला जोगिने रहेछ? तपाईँले त्यतापट्टि कतिको ध्यान दिइरहनु भएको छ, कसरी सोचिरहनु भएको छ त्यो चाहिँ?
यसको मुख्य समस्या यो गिर्निङ रोग हो सर। त्यसको लागि औषधि उपचार पनि खासै छैन भन्नुहुन्छ प्राविधिक सरहरूले पनि। त्यो रोग देखियो भने त्यसलाई चाहिँ त्यो रुखलाई काट्ने र जलाएर त्यसलाई चाहिँ फालिदिने र त्यसमा अर्को नयाँ बिरुवा सार्ने, त्यही अहिलेको चाहिँ त्यही गरेर नै जोगिरहेको छ अहिलेसम्म। नभएदेखि त त्यो रोगले सखापै पार्छ।
भनेपछि एउटा बोटको चाहिँ माया चाहिँ मार्नै पर्छ।
रोग त अरू पनि छन् होइन, जस्तो फेद कुहिने, बोक्रा कुहिने, अब तर मुख्य जरा कुहिने, तर मुख्य समस्या भनेको त्यो टुप्पाबाट सुक्दै आउने रोग नै हो यो सुन्तला खेतीको मेरो अनुभवमा अहिलेसम्मको। त्यसको लागि त्यो रुखलाई एउटा रुखलाई माया मान्यो भने त्यसले अर्को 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 गर्दै बगैँचा सखाप गरिदिन्छ। त्यसको उपाय भनेको त्यो रुखलाई चाहिँ काटेर नष्ट गरिदिने नै हो, अरू उपाय छैन।
अब यसपटक चाहिँ झन्डै कति रकम जतिको बिक्री हुन्छ होला भन्ने अनुमान गर्नुभएको छ हजुरको बगैँचाबाट?
यसमा 15देखि त्यही 16-17 जति हुनुपर्छ सर। 15-16 लाख, 17 लाख।
जे होस् 15 देखि 17 लाखसम्मको बिक्री हुन्छ भन्ने अपेक्षा चाहिँ छ।
त्यो अपेक्षा छ मेरो। हजुर।
गत वर्ष चाहिँ असिनाले सबै खायो भन्नुभएको थियो, 2 वर्ष चाहिँ।
हो। 2 वर्ष पोहोर साल 4 लाख जति पर्थ्यो सर। परार त्योभन्दा अघिल्लो वर्ष त परेन भन्दा पनि लगभग 1 लाख जति परेको थियो होला।
ए
असिनाले खतमै पारेको
अहिले पछिल्लो क्रममा सुन्तला खेतीतर्फ कतिको किसानहरू आकर्षित भएको पाउनु भएको छ?
थियो। यो क्षेत्रमा त छैन सर, अन्त चाहिँ अरू जिल्लामा कस्तो छ मलाई ठ्याक्कै थाहा भएन। यहाँ चाहिँ त्यस्तो ठ्याक्कै आकर्षण छैन, युवाहरू अब यो कृषि पेसाप्रति नै आकर्षित छैन होइन। विदेशतिर अब यताउता अरू जागिर व्यवसाय अरू पेसातिर छ।
र यहाँ चाहिँ त्यति आकर्षित चाहिँ मैले देखिँदिनँ।
अब यहाँको सुन्तला विशेष गरेर बजार त पोखरै हो, पोखराकै व्यापारीहरू आउँछन् कि बाहिरको आउँछन्?
पोखरा र काठमाडौँतिर यो नारायणघाटतिर लानेहरू पनि आउनुहुन्छ, विशेष गरी पोखरै हो अनि काठमाडौँ त्यसपछि यसरी नै चलिरहेको छ।
हजुर। अब घर परिवारको साथ सहयोग त चाहियो नै, अब यो व्यवस्थापन चाहिँ कसरी मिलाइरहनु भएको छ यो खेतीलाई?
व्यवस्थापन सर यसलाई सिजनेबल कामदारहरू मजदुरहरू चाहिन्छ। त्यसमा यो बर्खामा झारहरू फाल्नलाई र हिउँदमा चाहिँ यो मलहरू दिनलाई त्यसको लागि अब श्रमिकहरू चाहिन्छ। त्यो व्यवस्था अहिलेसम्म भइरहेछ।
यो जस्तो प्राविधिक सल्लाह पनि अब कृषि प्राविधिकहरूले कतिको दिने गर्नुभएको छ?
अनि ठिक छ सर। यो पछिल्लो समयमा यो महानगरमा मनोहर सर आएपछि अलिकति जस उहाँले बढी चासो लिएर किसानको यस घर दैलोमा नि पुग्ने गर्नुभएको छ। यसलाई राम्रै मान्नुपर्छ। त्यो समस्याको समाधान गर्न उहाँहरूले पहल गर्नुभएको छ।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
अब दर्शकवृन्दहरूलाई अब सुन्तला खेतीको लागि उपयुक्त जमिनमा यो उपयुक्त जमिन छ भने यो सुन्तला खेती गर्दाखेरि नगदे बालीमा तपाईँ धान मकै कोदो लगाइराखेको जमिन छ र यदि तपाईँहरू त्यसमा सुन्तला खेती गर्न इच्छुक हुनुहुन्छ र त्यसमा समुद्री सतहबाट विशेष गरी यो 800 मिटरदेखि 1400 मिटरसम्म भन्ने हुन्छ यसको मेरो जानकारी भएअनुसार। त्योभित्र उत्तर फर्केको अलि सेपिलो सेपिलो टाइपको पाखो, विशेष गरी समूहभन्दा अलिक पाखो परेको जमिन छ भने त्यसमा सुन्तला खेती गर्दा धान मकै कोदोलाई त यसले त्योभन्दा त धेरै नै आम्दानी हुन्छ र अरू नगदे बालीको तुलनामा पनि यसमा राम्रै आम्दानी हुन्छ। म त्यस
अब रोगको त एउटा कुरा हजुरले गर्नुभयो होइन, अर्को कुरा चुनौतीलाई पनि थोरै थपाउनु, यसमा चुनौतीहरू के के छन्?
चुनौती सर मुख्य भनेको यसलाई चुनौती भनेको श्रमिक मजदुर पाउन नै अलिक गाह्रै हुन्छ। अनि अर्को रोग किरा भयो होइन, अनि असिना भयो, अनि अब
अब अर्को चाहिँ बाँदर समस्या,
अनि बाँदर त भइहाल्यो, बाँदरको मुख्य समस्यै छ। अब
यसबाट कसरी जोगाइरहनु भएको छ?
यो बेला सर यो एउटा यो अहिले भर्खर आएको यो लाइट के भन्छ लेजर लाइट, त्यसको प्रयोग गरेपछि अलि डराउँदो रहेछ बाँदर।
हजुर, ए लेजर लाइट चाहिँ प्रयोग गर्नुभयो।
त्यसले अलि उपयोगी भएछ हाम्रो लागि, त्यसले काम गरेछ।
अब दिउँसोको समयमा पनि देखिने रहेछ, भाग्ने रहेछ यो।
देखिन्छ सर, त्यो दिउँसोमा नि देखिँदो रहेछ, भाग्दो रहेछ दिउँसोमा नि, त्यसले चाहिँ राहत दिएछ अहिले अलिकति।
हस्, आफ्नो व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, यहाँ र मैले मेरो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस् हस्, thank you sir. आदरणीय दर्शक, यति बेला हामीसँग पोखरा महानगरपालिकाको आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार मनोहर सर, अब तपाईँ त विभिन्न फार्महरूमा पुग्ने गर्नुहुन्छ, हेर्ने गर्नुहुन्छ।
हजुर नमस्कार।
आज हामी यति बेला फेदीपाटनको यो फार्मको कुरा गर्दाखेरि, यो बगैँचाको कुरा गर्दाखेरि प्रकाश पौडेलको बगैँचामा आइपुगेका छौँ। यो सुन्तला हेर्दाखेरि, किनकि तपाईँ त पहिल्यैबाट यहाँ असिनाले सुन्तला नष्ट गर्यो भन्दा पनि जालीको कुरा होइन, जाली नै लिएर आएर पनि प्रयोग गर्नुभयो। 2 वर्षसम्म किसानहरूले खासै मूल्य पनि नपाएको भन्नाले उत्पादनै नभएको सुन्तला यसपटक हामी बगैँचामा आएर हेर्दाखेरि किसानले 15 देखि 17 लाखसम्म पर्छ होला भनिरहनु भएको छ। हजुरलाई कस्तो लाग्यो?
एकदमै मलाई खुसी पनि लाग्छ। अब यो कृषकले मिहिनेत गर्नुभएको वर्षभरि मल जल काटछाट सबै गरेर धैर्यताका साथ वर्षको एकचोटि लिने बाली हो सुन्तला, यो फलफुल। यो पोखराको वडा नम्बर यो 21 फेदीपाटन क्षेत्रमा लगातार 2 वर्ष असिनाले ठुलो क्षति पुर्याएर यत्रो 12-15 लाख 20 लाख लिने कृषक चाहिँ 1-1.5 लाख पनि लिन पाउनु भएन होइन। हामीले महानगरपालिकाबाट सुन्तला बगैँचा व्यवस्थापन मल जल काटछाट अरू सपोर्ट गरिरह्यौँ। मलाई यही बगानबाट उहाँले राम्रो मिहिनेत पनि गर्नुभयो, सबै गर्नुभयो। जब एउटा असिना आउँदाखेरि चाहिँ 15-20 लाख हुने कृषक चाहिँ 1 लाख पनि लिन नसक्ने जुन हैसियतमा उहाँलाई झार्यो नि, त्यसपछि मलाई के लाग्यो भन्दा मलजल त किसानले गर्न सकिहाल्नुहुन्छ, त्यो त उहाँहरूकै चाह्यो भने गर्न सकिने भयो। त्योभन्दा त सबैभन्दा महत्त्वपूर्ण पाटो त असिना रहेछ। असिनाबाट हामीले बोटलाई जोगाउन सकियो, त्यसको विकल्प दिन सकियो भने त एउटा केही न केही प्रतिफल हुन्छ।
बोटमा फल कम फल्यो भने पनि बोटको हाँगाबिँगा मरेनन्, पातलाई क्षति पुगेन भने पनि यसको बोटको आयु लम्बिन्छ भन्ने हिसाबले। र म एउटा प्रोग्राममा सिमलामा पनि गएको थिएँ भारतको, त्यहाँ सबैले स्याउका बुट्टामा सबैले असिना छेक्ने जाली प्रयोग गरेर देखेँ कि। र किसानको लागि महँगो पनि छ असिना छेक्ने जाली, प्रोसेस अलिकति झन्झटिलो पनि छ, तर हामीले उहाँकै बगानमा आएर एउटा परीक्षण पनि गऱ्यौँ, हेऱ्यौँ। तपाईँ ढुक्क हुनु होला, मिहिनेत गर्नुभएको छ, यत्रो मिहिनेत गरेको मान्छे 15-20 लाख कमाउने मान्छे 1-1.5 लाखमा झर्नु भनेको यो चाहिँ एकदमै ऊ भयो, समस्या भयो भनेर आज हामीले त्यो बेलामा असिना छेक्ने जालीको प्रयोग पनि गऱ्यौँ। संजोगवश अहिले खास साना असिनाहरू परे, ठुला असिना परेन। यो असिनाकै कारणबाट, असिना नपरेकै कारणबाट अहिले हामीले देखेका बगानमा यति धेरै सुन्तलाले धान्न नसक्ने गरेर जुन फल फल्या छ, यो चाहिँ के हो भने असिना नपर्दाको वर्ष भएको भनेपछि सबैभन्दा ठुलो चुनौती त किसानको लागि के रहेछ त भन्दाखेरि या सिँचाइ, पानी, बाँदर, मलजल भन्दा पनि ठुलो कुरा चाहिँ के रहेछ, असिना रहेछ। त्यो भएर असिनाको पनि विकल्प छ, उहाँहरूसँग केही जालीहरू सुरक्षित साथ पनि छ। एक वर्ष लगाएपछि 4-5 वर्ष पनि लगाउन सकिन्छ। अहिले संजोगले आएन, राम्रो कुरा भयो होइन। अब यो असिनालाई अब हामीले निरन्तरता दिने गरेर आगामी वर्ष पनि अब त्यसलाई सपोर्ट गर्ने, जालीलाई, असिना छेक्ने जालीलाई सपोर्ट गर्ने काम भनिरहेको छौँ। र मलाई के लाग्छ भने उहाँ प्रकाश पौडेलजीको फर्ममा प्रभाजी हुनुहुन्छ, उहाँहरूले तालिममा पनि जानुभएको छ, सिकाएको कुराहरू प्रयोग पनि गर्नुभएको छ कि त्यो जब सिकाएका कुराहरू, प्राविधिकले सिकाएको कुरा व्यवहारमा प्रयोग गर्यो, त्यसको आउटपुट हो नि त यो। मेहनत उहाँले गर्नुभएको छ, तर तरिका पुऱ्याएर प्रोसेस गर्नुभएको छ, उहाँ कहाँ भएछ त्यही ठाउँमा केही मेहनत नगर्ने अनि मेरो फलेन, बिग्रियो, के हेऱ्यो भन्ने खालको कृषकहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यस्तो ठाउँहरूमा आएर अवलोकन पनि गर्नु पऱ्यो, हेर्न पनि पऱ्यो। यो सिकाइको थलो पनि हो। यो जुन फलाइ छ यसले अब हामीलाई अब आत्मसन्तुष्टि पनि दिएको छ। यो पोखरामा बिस्तारै बिस्तारै सुन्तला मासिँदै गएको, नासिँदै गएको, हुँदैन कि भनिरहेको ठाउँहरूमा चाहिँ यो किसिमको उहाँले त विस्तार गरिरहनु भएको छ, थपिरहनु भएको छ, अलिअलि बोटहरू मर्दै जान्छन्, फेरि बोटहरूको सङ्ख्या बिरुवाहरू रोपिरहनु भएको छ, निरन्तर उहाँ चाहिँ निरन्तर रूपमा यसैमा लाग्नु भएको छ। यो के हो भने कृषिमा व्यवसायीकरण गर्न जरुरी छ भन्ने कुरा यहाँबाट पनि देखिन्छ कि, किनभने विकल्पको अरू विकल्प भए मान्छे अन्त पनि जान्थ्यो, ध्यान अन्त अन्त जान्थ्यो, अनि सुन्तला टिप्ने बेला मात्रै आउँथ्यो। उहाँलाई सुन्तला टिपेपछि नै वर्षभरि यही सुन्तलामा चाहिँ इन्भल्भ भएर लाग्दै गर्दाखेरिको चाहिँ यो आउटपुट पनि हो। यो हिसाबको व्यवसायीकरण गर्न सकेर सबैले अगाडि बढाउन सकियो भने सुन्तलाको विकल्प छैन होइन, नयाँ किसिमको व्यवस्थापन गरायो भने होला। हामीले सोचे जस्तो पहिला जस्तो जुठेलामा लगाएको एउटा बोटो सयौँ वर्ष बाँचे जस्तो बचाउन नसकिएला, तर 25देखि 30 वर्षसम्म एकदम प्रोडक्टिभ लाइफमा चाहिँ हामीले उत्पादन लिन सकिन्छ। यी बोटोहरू पनि 20-25 वर्षतिरकै हाराहारीका बुट्टाहरू हुन् होइन। अब यहाँ 33 सालमा रोपेका बुट्टाहरू पनि छन्। अब यी पुराना बुट्टाहरूलाई चाहिँ के हो भने त्यसलाई पनि हामीले हटाउनु पर्छ, किनभने प्रोडक्टिभ लाइफहरू घट्दै पनि जान्छ र नयाँ बिरुवाहरू थपेर चाहिँ हामीले लिएर जाने पनि हो। यो खालको वातावरण यहाँ पनि रहेको छ। यो एउटा पोखराबाट नजिकै होइन, फेदीपाटन क्षेत्रमा यसो हेर्दाखेरि अल्टिच्युडको हिसाबले हेर्ने हो भने अलिक कम हाइटमै हो, यो 700, 750, 800सम्मको हाइटमा छ। तर यो उत्तरपट्टि फर्केको चिसो हावापानी भएको यसको विशेषता यस्ता जहाँ पाए त्यहीँ सुन्तला पनि हुँदैनन् होइन। त यो यसको चाहिँ अलिकति ठाउँ विशेषको यसको हावापानीले गर्दाखेरि पनि यहाँ उत्पादन चाहिँ राम्रो पनि भएको छ। विगत 2 वर्षमा केही नभएको आउँदा हामी पनि खुरी खन्नु हुन्थ्यो, केही उत्पादन थिएन। अहिले हराभरा बोटमा यसरी चाहिँ बोटले धानै नसक्नु फलेको देख्दाखेरि चाहिँ एकदम खुसी पनि लागेको छ।
अब अहिले पनि अब पोखरा बजार त यहाँबाट अब नजिक पनि छ, अब बाटो मात्रै अलिकति अप्ठ्यारो हो। किसानहरूले अहिले पनि भनौँ न बजारमा चाहिँ सुन्तला महँगै छ, तर बोटमा आएर व्यापारीले चाहिँ सस्तोमा खरिद गर्ने भन्ने गुनासो धेरै आउँछ। अब तपाईँहरूले त न्यूनतम समर्थन मूल्य पनि होइन, समर्थन मूल्य भनौँ न, समर्थन मूल्य त धेरै प्रकारको झन्डै 35 प्रकारको तरकारीहरूकै तोक्नु भएको छ खाद्यान्नको। सुन्तलाको बारेमा कसरी सोच्नु भएको छ नि?
एकदमै महत्त्वपूर्ण कुरा हो। अब सुन्तला बजार व्यवस्थापन हामीले के बुझिरहेछौँ भने पोखराबाट नजिकै छ। अब यसको अलिकति प्रचार प्रसार र प्रवर्धन पनि जरुरी छ एउटा कुरा। अब अर्को कुरा चाहिँ यो समर्थन मूल्य भन्ने कुरा चाहिँ कस्तो भयो भने फलेपछि प्राप्त हुने चिज हो। 2 वर्षसम्म उत्पादन नै भएको अवस्था भएन। अब लागत हेर्ने हो भने यहाँ केजीको कति पर्छ, राज्यले निकाल्ने लागत भनेको त केजीको मलजल सबै हिसाब गरेर निकाल्दाखेरि न्यूनतम नै पर्छ। त्यो न्यूनतम लागतले यति हो भनेर तोक्दै गर्दा कृषकलाई 2 वर्षसम्म क्षति भएको कसले बेहोर्छ भनेको जवाफ पनि त हामीसँग छैन नि त। त्यो हिसाबले अहिले अब बजारीकरणलाई महानगरपालिकाले अरू सरकारहरूले गर्ने भनेको प्रवर्धन गर्ने हो। यसमा निजी क्षेत्र यो व्यापारीहरू जो व्यवसाय गर्न बसेको छ होइन, यहाँ चाहिँ मन्डीहरू छन्, ती ठाउँको व्यवसायीहरू नै आएर चाहिँ उहाँहरूको बिक्री वितरणमा ल्याउने हो र उहाँहरूलाई यदि बिक्री वितरणको समस्या जस्तो पर्ने भयो अथवा अलिकति पैसा लिन्छु मेहनत गर्छु भन्ने हो भने यहाँ पोखरामा लेखनाथको पोखराको उद्योग वाणिज्य सङ्घको मेला छ, हामीले त्यहाँ पनि उहाँहरूलाई आह्वान गरेका छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घको मेला छ, स्ट्रिट फेस्टिभल हुँदैछ। अलिकति के हो भने किसानले उत्पादन पनि गर्ने बजारीकरण पनि गर्ने सबैतिर हात हाल्न अलिक गाह्रो भएको हिसाबले त्यो उहाँहरूले त्यो गर्न नसक्नु भएको हो। त्यो भएर अलिकति यदि बजारीकरणलाई यहाँ यस्तो समस्या त छैन, अलि ढिलो क्या, किन भन्दा जति ढिलो बेरसम्म रह्यो त्यति चाहिँ पाक्छ, त्यति गुलियो हुन्छ भन्ने हुन्छ। किसानलाई अलि छिट्टै लैदिन पाए, बाँदर चरा लगायतका बालीबाट मुक्त पाउन पाए हुन्थ्यो भन्ने अलिकति त्यो रहिरहेको अवस्था पनि छ। यो मेला महोत्सवहरू आउँदै पनि छ। अब यो सुन्तला नेपालको राष्ट्रिय फल हो, स्वास्थ्यको लागि उपभोग गर्ने महत्त्वपूर्ण कुरा पनि हो र अब ती चिजहरूको त उपभोग बढिरहेको छ। अब सिजन लाग्यो भनेर उपभोक्ताले पनि खोजिरहेछन् अनि बिस्तारै बिस्तारै जब मेला महोत्सव हुँदै गर्छन् अनि त्यसपछि यसको चाहिँ खपत पनि बढ्दै जान्छ र त्यसपछि व्यापारीहरू यहीँसम्म आएर जुन यहीँसम्म आएर लाने पनि गर्नुभएको छ, पक्कै पनि त्यसरी नै जान्छ। केही पर्यो उहाँहरूको समस्या पर्यो, बिक्री वितरणमा आवश्यक सहजीकरण गर्न पर्यो भने हामी महानगरपालिकाले विभिन्न सङ्घ संस्थासँग साझेदारी गरेर यता यत्रो उत्पादन गरेर दुःख गरेर आएको उत्पादनको बिक्री वितरणलाई सहजीकरण त गर्छौँ नै।
अहिले कास्कीमा चाहिँ झन्डै अब भनौँ, अब कास्कीभन्दा पनि हजुरको कार्यक्षेत्र पोखरा महानगर फेरि धेरै उत्पादन हुने पनि यहीँभित्र छ। पोखरा महानगरमा झन्डै कति जतिको उत्पादन हुन्छ होला यो सुन्तला यसपटक चाहिँ?
अहिले पोखरा महानगरपालिकाको यो भेग भेग जस्तो छ क्या। आज हामी फेदीपाटन आयौँ, अब 2 वर्षसम्म यहाँ थिएन होइन। अब अहिले फेरि माथिल्लो भेगतिर पोखरेल थोकतिर अलिक कृष्टितिरको एउटा साइडतिर अलिक कम भएको होइन, अर्को फेरि यस्तै विभिन्न ठाउँ छ पोखरामा। अहिले खास 21 र 22 नै हो सुन्तलाको मेजर पकेट क्षेत्र। अब के छ भने अहिले चाहिँ हाम्रो 350 जति हेक्टरमा भनेको यहाँ फलेका बुट्टा पनि हामीले 4 वर्षसम्म पोखरामा लगातार बोटमा व्यवस्थापन गरे बापत चाहिँ पैसा पनि सपोर्ट गऱ्यौँ। त्यो गर्दाखेरि लगभग 25,000 लगभग 22,500 जति बोटलाई हामीले सपोर्ट गरेका थियौँ। बाँकी रहेका बोटहरू फल्ने बोट हिसाब गर्दाखेरि 30,000 जति त पोखरामा फल्ने बोट नै छन् र अरू बिस्तारै हुर्किँदै गरेका र त्यो कार्यक्रममा नआएको हिसाबले गर्दाखेरि हामीसँग 350 हेक्टर जति क्षेत्रफलमा यहाँ सुन्तला रहेको र 4,000 मेट्रिक टन जति 4,000 मेट्रिक टनको चाहिँ उत्पादन क्षमता रहेको। त्यो हिसाबले गर्दाखेरि वार्षिक 10 करोडभन्दा माथिको चाहिँ कारोबार हुने क्षेत्र चाहिँ पोखरा महानगरपालिकामा अहिलेको सुन्तलाको अवस्था चाहिँ छ। कहिले 1-2 करोड तलमाथि हुने कुरा स्वाभाविकै हो। पहिलाको भन्दा उत्पादन केही पकेट क्षेत्रमा बढिरहेको छ, तर उत्पादनसँगै के हो भने मूल्य वृद्धि भएको छ क्या। कृषकले पहिला मुस्किलले 30, 40, 25, 30मा बेच्न पर्ने ठाउँमा अहिले चाहिँ कृषकले कम्तीमा पनि 65, 70 रुपियाँ चाहिँ उहाँहरूले बोटबाटै पाउने अवस्था छ। त्यो भनेको के हो भने पहिलाको उत्पादन र मूल्य दुइटै गर्दाखेरि के हो भने पाउने क्यासमा चाहिँ वृद्धि भइरहेको अवस्था छ र के किसानले दुई पैसा पाएर नै योतर्फ आकर्षित भएको अवस्था पनि हो। यो चाहिँ अब मध्य पहाडी क्षेत्रको लागि, यस्तो क्षेत्रको लागि जहाँ चाहिँ एउटा चाहिँ आम्दानीको राम्रो स्रोत पनि हो।
हुन्छ, आफ्नो व्यस्त समयका बावजुद समय दिनुभयो, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पब्लिक 4K TV हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा गर्छौँ। अर्को हप्ता अर्को ठाउँबाट कार्यक्रम हाम्रो कृषि लिएर उपस्थित हुनेछौँ। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।
हाम्रो कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।